सबैजनालाई नमस्कार। म अहिले खप्तड छान्ना गाउँपालिका वडा नम्बर 3 को लोखाडा भन्ने ठाउँमा अवस्थित एउटा सूर्यवंशी कृषि पशुपालन तथा बौद्ध फर्मले सञ्चालन गरेको एउटा स्याउ बगैंचा, स्याउको उच्च घनत्व बगैँचामा म प्रवेश गरिरहेको छु। यो एउटा नमुना बगैंचा हो, बझाङ जिल्लाको एकमात्र नमुना बगैंचा, स्याउको उच्च घनत्व बगैंचा हो। स्याउको उच्च घनत्व भनेको एकदम नजिक लाउने प्रविधि हैन, नजिक लाउने प्रविधिमा यहाँ स्याउ खेती भइरहेको छ। यो स्याउ खेती 3 वर्ष अगाडि रोपेका स्याउहरू हो। यो अहिले तपाईँ देखिराख्नु भएको छ, यो स्याउ यसरी लटरम्म फलेको छ। हेर्नुहोस्, 3 वर्षमा फलेको, फल्न त 2 वर्षमै फलेको कुरा थियो, अघिल्लो वर्ष लाएर पछिल्लो वर्ष फलेको। अब त्यसलाई फलेको कुमै मानिन्छ, किनकि बोटहरूको ग्रोथ कम हुन्छ र त्यो बेला चाहिँ फल झारिदिएको आफैले। यसरी अहिले यो बगैँचा यो अवस्थामा छ। यो चाहिँ कृषि ज्ञान केन्द्रको आर्थिक सहयोगबाट बनेको, आर्थिक तथा प्राविधिक सहयोग। त्यसैले कृषि ज्ञान केन्द्र बझाङलाई यस्ता नमुना बगैँचाहरू बनाउन थुप्रै प्रयास पनि गरेको हो र सबभन्दा सफल भएको छ यो ठाउँमा। र कृषि ज्ञान केन्द्र बझाङलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। कृषि ज्ञान केन्द्र बझाङले ठाउँ र ठाउँ अनुसारको प्रविधि उहाँले परीक्षण गरेर सफल भएको छ र यो स्याउ अहिले यो अवस्थामा छ। यो स्याउ हो M9 मा कलमी गरेको ड्वार्फ भेराइटी हो। यसरी यो स्याउ लटरम्म फलिरहेको छ। यो स्याउ तीन जातको स्याउ हामीले लगाएका छौँ। 3 जातको स्याउ हो र यो गाला, फुजी र गोल्डेन डेलिसियस, यो 3 भेराइटीको जात हामीले यहाँ लगाएका छौँ। करिब यो बगैँचा सानो देखिए पनि यहाँ 250वटा बोटहरू लगाएका थियौँ र यो बोटको दूरी छ 1.5 मिटर, मात्र 1.5 मिटर छ। एक बोटदेखि एक बोटको दूरी 1.5 मिटर छ। यसरी अहिले यो स्याउ लटरम्म फलिरहेको अवस्था छ। अबका वर्षबाट यो राम्रो उत्पादन दिन्छ भन्ने पूर्ण आशामा छौँ। यो स्याउको उमेर 3 वर्ष मात्रै भयो। यसरी फलिरहेको छ। यहाँ तपाईँ देखिरहनु भएको छ, यो एउटा नमुना बगैँचा हो र सफल भएको छ। र यसरी नै यहाँका किसानहरूले अझै यो प्रविधि अपनाएर र आफ्नो उपयुक्त ठाउँमा धेरैभन्दा धेरै बगैँचा निर्माण गर्न पाए। यो एरिया चाहिँ स्याउको लागि अति उत्तम छ। यो खप्तड राष्ट्रिय निकुञ्जको फेदीमा अवस्थित लोखाडा भन्ने ठाउँमा हो। यो लगभग समुद्र सतहदेखि 2500 मिटर उचाइमा अवस्थित छ। यसरी चाहिँ हामी यो स्याउ यहाँ खेती भइरहेको छ। हिउँदमा राम्रो उपयुक्त प्रुनिङ हुन्छ, ट्रेनिङ प्रुनिङ दुइटै गरिन्छ यसलाई। अहिले चाहिँ यो बर्खा सिजनमा लटरम फल फलिरहेको छ। अब हामी केही महिना पछाडि यो फल टिप्न सक्छौँ। यसरी तपाईँलाई यो फल स्याउको बगैँचा यसरी देखाइरहेका छौँ। धन्यवाद।